नेपाली नाटक एकाङ्की र निबन्धको मोडल क्वेसन लिएर, मोडल क्वेसन भन्नाले चाहिँ मैले अब्जेक्टिभ क्वेसन लिएर आएको छु। टप 50 अब्जेक्टिभ क्वेसन चाहिँ लिएर आएको छु आज मैले। फिक्स क्वेसन सल्युसन भन्नुको कारण मैले अगाडिको भिडियोमा भनिसकेको छु, त्यही भएर दोहोऱ्याइरहनु पर्दैन भन्ने आशा गर्दछु। फिक्स भन्नु चाहिँ अब हैन यस्तै खालको यही किसिमको हैन यहीबाट चाहिँ आउँछ, फिक्स नै आउँछ, तर अब यही क्वेसन आयो भने यस्तै किसिमको आउँछ जसले चाहिँ तपाईँलाई मद्दत पुर्याउँछ। मैले टप 50 छानी छानी मैले ओल्ड क्वेसनहरू खोजी खोजी र दोहोरिरहेको क्वेसनहरू खोजी खोजी टप 50 अब्जेक्टिभ क्वेसनहरू चाहिँ मैले ल्याएर आएको छु, जुन चाहिँ 50वटा क्वेसन मध्ये तपाईँहरूलाई धेरै मद्दत, हुन त तपाईँहरूको 20वटा क्वेसन मात्रै आउँछ होइन एक नम्बर गोटाको, तर टप 50 यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई निकै मद्दत पुग्छ भन्ने आशा होइन पूर्ण विश्वास गरेको छु। र अगाडिको भिडियोले, मेरो भिडियोहरूले पनि तपाईँलाई निकै मद्दत पुर्याएको छ भन्ने मैले कमेन्ट मार्फत जानकारी पाएँ। यसले चाहिँ म प्रफुल्लित पनि भएको छु, जुन मेरो मेहनतले चाहिँ तपाईँहरूको होइन तपाईँहरूलाई चाहिँ मद्दत पुर्यायो भन्ने सुनेर मलाई खुसी लागेको छ। र आज चाहिँ अगाडि नै म भिडियो हाल्थेँ होला, आज अलिक व्यस्त पनि भइयो होइन, शनिबार भए तापनि अब होइन शनिबार त अलिकति फ्री होइन्छ र पनि अलिकति काम घरायसी कामले गर्दा व्यस्त भइयो। फेरि अहिले सिमसिम पानी परिरहेको छ, यहाँनिर भिडियोमा बनाउन पनि अलिक समस्या भइरहेको थियो र पनि अब तपाईँहरूको भोलि एक्जाम भएको कारणले गर्दा मैले आजै बनाइदिइहालेँ। भिडियो राम्रो लागेमा होइन साथीहरूलाई सेयर गरिदिनु होला, उहाँलाई पनि मद्दत पुग्छ भन्ने आशा गर्दै हामी भिडियोतर्फ अघि बढौँ है त। है अब मैले टप 50 क्वेसनहरू ल्याएको छु जसले चाहिँ तपाईँलाई निकै मद्दत पुर्याउँछ। अब्जेक्टिभ है यो चाहिँ, फेरि सब्जेक्टिभ होइन, नमुना प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, सुरवीरहरूको नरक यात्रा निबन्धको उल्लेख्य शैली कुन हो त? भन्नुहोस् त। यसो गरौँ न हामी एउटा यसो गरौँ ल, म तपाईँलाई क्वेसन पढिसक्छु अनि अप्सन पनि भनिदिन्छु होइन, अप्सन पनि तपाईँहरू पढि पनि हाल्नुहुन्छ, भनिदिन्छु पनि, अनि 1 सेकेन्ड 2 सेकेन्डमा होल्ड गर्छु अनि एन्सर भन्छु ल। तपाईँहरूलाई आफै मेरो एन्सर सुन्नुभन्दा अगाडि तपाईँले पज गरेर या 1-2 सेकेन्डमा यो चाहिँ हुनसक्छ भनेर अन्दाजा गरिरहनु कि कतिको सही हुनुहुन्छ तपाईँ भन्ने कुरा, अनि त्यस पछाडि मैले भनेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ ल। अब म त्यसो गर्छु ल। 1 नम्बरको क्वेसन के छ त भन्दाखेरि सुरवीरहरूको नरक यात्रा निबन्धको उल्लेख्य शैली कुन हो त? कमा छ यात्रा संस्मरणात्मक होइन, खमा छ वर्णनात्मक, गमा छ विवरणात्मक र घमा छ कथात्मक होइन, कथा तरिकाको छ भन्न खोजेको छ। अब यसको एन्सर चाहिँ के होला त? तपाईँले सोच्नुभयो होला होइन, ठ्याक्कै सुरवीरहरूको नरक यात्रा कस्तो छ त? एउटा बसमा यात्रा गरेको छ क्या, त्यही भएर यात्रा संस्मरणात्मक किसिमको छ। एउटा लेखकले चाहिँ आफूले भएको कुरा होइन यात्रा संस्मरणात्मक तरिकाले चाहिँ व्यक्त गर्नुभएको छ एउटा सुरवीरहरूको नरक यात्रा भन्ने निबन्धमा। अब अर्को छ, यसको एन्सर भइगयो क को होइन। खमा 2 नम्बरमा छ, यात्रा संस्मरणात्मक निबन्धमै आफ्नो पहिचान बनाएका निबन्धकार को हुन् त भन्दाखेरि कमा हुनुहुन्छ तारानाथ शर्मा, खमा देवी चन्द्र श्रेष्ठ, गमा दुर्गा प्रसाद भण्डारी र घमा हुनुहुन्छ मोदनाथ पश्रित होइन, पश्रित पथित भएछ, पश्रितै यो चाहिँ को होला त? हो, तपाईँले सही सोच्नुहुँदैछ। एन्सर रहेको छ ख। यो हाम्रो यात्रा संस्मरणात्मक निबन्धमै आफ्नो पहिचान बनाउने व्यक्ति चाहिँ हुनुहुन्छ देवी चन्द्र श्रेष्ठ। अब 3 नम्बरको क्वेसन छ, व्यक्तिक निबन्धका प्रवर्तक को हुन् त भनेर भनिएको छ। कमा छ फ्रान्सिस बेकन, खमा छ सेन्टब्युफ, गमा छ मोन्तेन र घमा हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा। सोच्नुहोस् त। हो, तपाईँले सही सोच्नुभयो। अप्सन नम्बर ग को मोन्तेन नै सही एन्सर हो। मोन्तेन नै के हो त? सही एन्सर हो। तपाईँहरूलाई म यस्तो पनि गरिदिन्छु, तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर। अप्सन नम्बर ग मोन्तेन नै के हो त? सही एन्सर हो है। अब क्वेसन नम्बर 4 मा हामी अघि बढ्छौँ। क्वेसन नम्बर 4 मा छ, बर्दहावा शिकार निबन्ध कुन पत्रिकामा प्रकाशित भएको हो? सोच्नुहोस् त। हो, सही छ। तपाईँले सोचे जस्तै शारदा पत्रिका, किनभने शारदा पत्रिका कमन सेन्स लगाइयो भने पनि शारदा पत्रिका चाहिँ फेमस छ, त्यही भएर यसमा हुनसक्छ है भनेर कमन सेन्सले पनि तपाईँले यसरी लगाउन सक्नुहुन्छ। अर्को क्वेसन छ 5 नम्बरको, शोकलाई रचनामा परिणत गर्ने निबन्धकार को हुन्? हो, सोच्नुहोस् त। हो, सही सोच्नु भएको छ। तारानाथ शर्माले चाहिँ शोकलाई पनि निबन्धको रूपमा चाहिँ रचनाको रूपमा चाहिँ आफूले प्रस्तुत गर्ने गर्दछन् तारानाथ शर्मा। अब अर्को छ क्वेसन, व्यक्तिपरक वर्णन गरिएको निबन्ध कुन हो त?
नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष, देशप्रेम, तस्बिर वा भान्सा बहजुर, कुन हो त भन्दाखेरि हो सही सोच्नु भएको छ अप्सन नम्बर क हैन, नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष। किन हो त भन्दाखेरि यहाँनिर चाहिँ भानुभक्त आचार्यको बारेमा निबन्धकार लक्ष्मीप्रसाद देवकोटाले वर्णन गर्नुभएको छ। भानुभक्त आचार्य चाहिँ कसरी उहाँ चाहिँ महान कवि, महान हैन भाषाको अग्रणी हुन् हैन, भाषालाई चाहिँ उत्पादन गर्नुभएको वा यसलाई चाहिँ बढोत्तरी गर्नुभएको, गर्भमा रहेको भाषालाई चाहिँ जन्म दिनुभएको छ भन्ने कुराहरू व्याख्या गर्नुभएको छ एउटा व्यक्तिको बारेमा हैन। निबन्धकार साहित्यकार भानुभक्त आचार्यको बारेमा चाहिँ उहाँले वर्णन गर्नुभएको छ। त्यही भएर व्यक्तिपरक भएका एकजना व्यक्तिको बारेमा व्याख्या गरेको। अब यहाँनिर हेर्नु त, यो त तपाईँले अड्कलै लगाउनु भएन। एक पत्र सम्पादकलाई को निबन्धकार को हुन् त भन्दाखेरि शङ्कर लामिछाने। यो चाहिँ अब तपाईँहरूलाई मैले वेट गराइनँ यसमा चाहिँ। अब 8 नम्बरमा छ चेतन प्रवाह शैली कसको विशेषता हो त? शङ्कर लामिछाने, बालकृष्ण सम, बद्रीनाथ भट्टराई र अर्को भैरव अर्याल। चेतन प्रवाह शैली कसको हो त विशेषता भन्दाखेरि हो सही सोच्दै हुनुहुन्छ, शङ्कर लामिछानेको विशेषता चाहिँ के हो त भन्दाखेरि चेतन प्रवाह शैली पनि एउटा उहाँको विशेषता हो। अब अर्को नम्बरमा छ नाटकलाई अन्य विधाबाट फरक तुल्याउने तत्त्व के हो त? हेर्नुहोस् त कमा छ, यो कमा तपाईँहरूले यो यसमा सोच्नै पर्दैन, नाटकलाई अरू विधाभन्दा फरक तुल्याउने अभिनयात्मकता हैन। खमा छ कथावस्तु, गमा छ वातावरण, घमा छ चरित्र। चरित्र सबैमा हुन्छ, वातावरण सबैमा हुन्छ, कथावस्तु सबैमा हुन्छ भनेपछि हेर्नु त अभिनयात्मकता सबैमा हुँदैन नि त, नाटकमा मात्रै अभिनयात्मकता हुन्छ। कहिलेकाहीँ कविता हैन कथाहरूमा पनि अभिनय गरिएको पाइन्छ, तर पनि विशेषता चाहिँ के हो त भन्दाखेरि नाटकको मुख्य विशेषता अभिनयात्मकता हो हैन, अभिनय गर्ने यो रहेको थियो। यसको एन्सर अभिनयात्मकता है। अब अर्को 10मा छ, अब मैले अघि भन्न छुटाइसकेर प्रत्येक 10मा पुगेपछि क्वेसन, त्यो क्वेसन चाहिँ तपाईँहरूलाई कमेन्ट गर्नु म दिन्छु है, क्वेसन मात्रै पढिदिन्छु, एन्सर चाहिँ तपाईँहरूले नै गेस गर्नुहोला। म भोलि बिहान 7-8 बजीसम्म म आफ्नै कमेन्टमा यो 10को चाहिँ म एन्सर पनि भनिदिन्छु, तर तपाईँहरूले चाहिँ अहिले हेरिसकेपछि गेस गर्नुहोला कि तपाईँहरूले कतिको मिलाउनुहुन्छ होइन। 10, 20, 30, 40, 50, 5वटा क्वेसनको चाहिँ म एन्सर भन्दिनँ, तपाईँहरूले कतिको मिलाउनुहुन्छ एकचोटि गेस गर्नु है त है। अब 10 नम्बरमा क्वेसन छ, नेपाली नाटक परम्परामा प्रथम चरणको मूल विशेषता के हो त? अब आदर्शवाद, आदर्शोन्मुख यथार्थवाद, सामाजिकता, मनोविश्लेषणात्मकता, यो मध्ये तपाईँहरूले अन्दाजा लगाएर गर्नु होला, कमेन्ट गर्नु होला 10 नम्बरको। 11 नम्बरको छ, नाटककार बालकृष्ण समका नाटकमा कुन पक्ष अपेक्षाकृत कमजोरी देखिन्छ? कुन पक्ष चाहिँ हो त बालकृष्ण समको नाटकहरूमा? सोच्नुहोस् त। हो, सही देख्नुभएको छ। अभिनयात्मकता चाहिँ अभिनय गर्न चाहिँ एकदमै कठिन हुन्छ। उहाँकै अन्धवेग नाटक पनि अभिनय गर्न एकदमै साह्रो छ। हेर्नुहोस् त, मानसिक द्वन्द्वहरू देखाइएको छ होइन, जुन चाहिँ कसको हो त, पम्फाको मानसिक द्वन्द्व, यस्तो जुन चाहिँ अभिनय गर्न अलिकति गाह्रो कठिन छ क्या। अभिनय त हुन्छ हुँदैन भन्ने कुरा हुँदैन, तर कठिन एकदमै गाह्रो होइन, अलिकति कमजोर देखिएको छ क्या अभिनय गर्न, अभिनयको क्षेत्रलाई। अब 12 नम्बरमा अन्धवेग नाटकमा कुन पात्रको चारित्रिक कमजोरी देखाइएको छ? अब यसमा चाहिँ तपाईँहरू फस्न सक्नुहुन्छ है, तपाईँहरूले सिधै लगाउनु होला पम्फा, जयवीर, धुरारी, वैकुण्ठमान अप्सन मध्ये सिधै तपाईँहरू कि पम्फालाई लगाउनुहुन्छ कि जयवीरलाई लगाउनुहुन्छ, तर यो सरासर गलत हुन जान्छ। किन गलत हुन जान्छ भन्दाखेरि एन्सर चाहिँ वैकुण्ठमान हो हैन। क्वेसन के रहेको छ त भन्दाखेरि चारित्रिक विशेषता, चारित्रिक कमजोरी चाहिँ के हो त? जस्तै चारित्रिक कमजोरी, यो पम्फाको चरित्र चाहिँ कस्तो हो त भन्दाखेरि अरूतर्फ आकर्षित हुने किसिमको छ, उसको चरित्र ठिक छ आफ्नो ठाउँमा होइन। जयवीरको पनि आफ्नो ठाउँमा ठिक छ, आकर्षित भएको छ, 19 वर्षीय युवक छ, आकर्षित भएको छ, फेरि पछि गएर होइन सुध्रिने प्रयास गरेको छ, ठिक छ। तर वैकुण्ठमानको चारित्रिक विशेषता चाहिँ, चारित्रिक कमजोरी चाहिँ कसरी देखाइयो भने एउटा तर्क छ। किनभने आफ्नो साथी भएर साथीलाई सम्झाउन नसक्नु, बुझाउन नसक्नु र सही मार्गमा ल्याउन नसक्नु चाहिँ उसको चारित्रिक कमजोरी हो सुरुमै। पछि त उसकै कारणले गर्दाखेरि जयवीर ट्र्याकमा आएको छ होइन, ट्र्याकमा आएको छ भन्नाले चाहिँ उसकै कारणले गर्दाखेरि पछि चाहिँ ए मैले गलत गर्दै रहेछु, अब म गर्दिनँ यस्तो काम भनेर जयवीरले स्वीकार गरेको छ। तर सुरुमै उसले पहिचान गरेर सुरुमै चाहिँ उसले त्यो जयवीरलाई चाहिँ रोक्न सकेको छैन, त्यो चाहिँ चारित्रिक कमजोरीको रूपमा देखाइएको छ के। अब यस्तो रहेको थियो तर्क। अब 13 नम्बरको क्वेसन छ, गोपाल प्रसाद रिमाल कस्ता नाटककार हुन् त?
गोपाल प्रसाद रिमाल कस्ता नाटककार हुन् भन्दाखेरि सुधारवादी, नारीवादी, सौन्दर्यवादी र यथास्थितिवादी। अब यो मध्ये यथास्थिति भन्नाले जस्तो छ त्यस्तै रहिरहोस् भन्ने खालको होइन, जस्तो छ त्यस्तैलाई स्वीकार गर्ने किसिमको हो। सही गर्नुभयो। तपाईँहरूले सोचे जस्तै नारीवादी निबन्धकार हुन्, नारीवादी नाटककार हुन्। हेर्नु त, मसान नाटकमा पनि उनले नारीवादी चिन्तनहरू व्यक्त गर्नुभएको छ, जुन चाहिँ मातृत्व शक्ति चाहिँ उच्च हुन्छ, प्रज्वल हुन्छ होइन, सर्वश्रेष्ठ हुन्छ भन्ने कुरा प्रस्तुत गर्नुभएको छ, त्यस्तो छ। अब हामी 14 नम्बरको क्वेसनतर्फ लागौँ। मसान नाटकको उपसंहार के हो भन्नाले उपसंहार भनेको अन्त्य है, अन्तिम होइन, अन्तिम क्षण भन्न खोजेको। तपाईँहरूले उपसंहार अर्थात् चौथो अन्त्य भन्ने एउटा उपन्यास पनि पढ्नु होला, कथा र उपन्यासमा उपसंहार भनेको के हो त भन्दाखेरि त्यो यो शब्द चाहिँ अलिकति जटिल भएको कारणले बुझाएको मात्रै, अन्तिम भाग है। अब मसान नाटकको अन्तिम भाग कस्तो छ त भन्दाखेरि सन्तानको इच्छा सबै दम्पतिमा हुन्छ भन्नु होइन, हुन्छ। र खमा छ दाम्पत्य जीवन बाध्यता हो भन्नु होइन। या गमा मातृत्वलाई नैसर्गिक अधिकार मान्नुपर्छ भन्नु र घमा नारी कुण्ठाले परिवारलाई मसान बनाउँछ भन्नु। यो मध्ये के हो त सोच्नुहोस् त। हो, गेस गर्नुभयो होला, ठिक घको एन्सर चाहिँ राइट हो। किन राइट हो भन्दाखेरि नारी कुण्ठाले परिवारलाई मसान बनाउँछ, अन्तिममा चाहिँ नारी कुण्ठा चाहिँ प्रज्वलित भएर आएको छ होइन युवतीद्वारा, अनि अन्तिममा मसान बनाएको छ त्यो घरलाई, अनि मसानको संज्ञा दिएकी छे युवतीले, त्यो कुराहरू रहेको छ। अब 15 नम्बरमा छ आशलाल र कान्छीको ठुलो समस्या के हो त? सोच्नुहोस् त। रोग हो, असन्तोष हो, आकाङ्क्षा हो वा अभाव हो? ठुलो समस्या है। तपाईँहरूलाई क्वेसन नै कसरी आउँछ भने सर्वोत्कृष्ट होइन, सर्वश्रेष्ठ एन्सरमा चाहिँ चिन्ह लगाउनुहोस् भनेर आउन सक्छ। भन्नाले चाहिँ क्वेसनको एन्सर चाहिँ सबै चारैवटा हो जस्तो लाग्छ, यो हो कि यो कि जस्तो लाग्छ, तर त्यो मध्ये पनि सर्वश्रेष्ठ सबैभन्दा उच्च चाहिँ कुन एन्सर हो त भन्ने कुराहरू तपाईँले पहिचान गर्न सक्नुहुन्छ। अब आशा र कान्छीको ठुलो समस्या चाहिँ के हो त? रोग, असन्तोष, आकाङ्क्षा वा अभाव, के हो त? हो सही, किनभने उनीहरू गरिब छन् कि गरिब भइसकेपछि के हो त मुख्य समस्या अभाव नै हो। खानालाई भात छैन, चामल छैन घरमा होइन, केही छैन, अनि श्रीमान पनि फेरि अब त्यस्तै रक्सिया छ होइन, घरमा केही पनि छैन, अभाव छ। हो, अभाव नै हो त मुख्य समस्या। 16 नम्बरको छ राजेन्द्रको मुख्य चिन्ता के हो त? राजेन्द्र कुन नाटकको पात्र हो त? सोच्नुहोस् त, भोलि के हुन्छ भन्ने हो नि त होइन। भोलि के हुन्छ भन्ने नाटकमा राजेन्द्रले चाहिँ कस्तो भूमिका खेलेको छ भन्दाखेरि यस एकदम असल चरित्र, उसले चाहिँ समाज परिवर्तन होस् होइन, एकदम सुख शान्ति होस्, सन्तोष होस्, कसैले के अरे युद्ध नहोस् भन्ने पक्षमा छ के। अब यसको अप्सन छ चिन्ता के हो त? उसको मुख्य चिन्ता आफ्नो असफलताको चिन्ता छ उसलाई, या खमा छ भावी सुरक्षाको चिन्ता छ, या गमा छ मानवीय दुर्बलताको चिन्ता छ, या घमा प्राकृतिक प्रकोपको चिन्ता छ। के को चिन्ता छ त भन्दाखेरि सोच्नुहोस् त। हो, तपाईँले सही सोच्नुभयो, भावी सुरक्षाको उसलाई निकै चिन्ता छ, किनभने युद्ध नहोस्, युद्ध हुन्छ होला भावीमा, यस्तो यस्तो भविष्यमा यस्तो भयो भने युद्ध भयो भने यताउता हुन्छ यस्तो यस्तो भनेर उसले के सोचेको छ त भन्दाखेरि युद्ध नहोस्, भावी सुरक्षाको चाहिँ उसलाई चिन्ता छ। 17 नम्बरमा मरुभूमिका लेखक एकाङ्कीको मूल मर्म के हो त? बौद्धिक शोषण, सामाजिक परिवर्तन, कलाप्रति वितृष्णा होइन, अनि प्रतिभा पलायन। यो त तपाईँहरूलाई केही भनिरहनै पर्दैन, सिधै एन्सर दिनुहुन्छ, बौद्धिक शोषण होइन। मरुभूमिका लेखक भन्ने एकाङ्कीमा चाहिँ के छ त भन्दाखेरि एउटा लेखकको बौद्धिक शोषण गरिएको छ क्या, उसको चाहिँ जति पैसा दिनुपर्ने उसलाई त्यो किताब मार्फत त्यो किताबको बदलामा त्यति पैसा दिएको छैन, बौद्धिक शोषण गरिएको छ भन्नाले चाहिँ उसको कला, उसको लेख रचनालाई चाहिँ सम्मान गरिएको छैन भन्न खोजेको। अब 18 नम्बरको क्वेसन छ, भावना एकाङ्कीको प्रस्तुत परिवेश केसँग सम्बन्धित देखिन्छ? युद्ध, क्रान्ति, निर्वाचन हो हल्ला, केसँग छ त? हो, तपाईँहरूले सही गर्नु, युद्ध, क्रान्ति, निर्वाचन र हो हल्ला, यसमध्ये तपाईँहरू युद्ध र क्रान्तिमा झुक्किन सक्नुहुन्छ, तर साफ साफ के छ भने एन्सर क्रान्ति हो। किनभने युद्ध त त्यहाँनिर अलिअलि भइरहेछ, तर क्रान्ति मुख्यतया दुईटा युवकहरूले क्रान्ति गरिरहेका छन्। एउटा बुढो व्यक्ति आएर सोद्धाखेरि के गरिरहेको भन्दाखेरि क्रान्ति, हाम्रो समाज परिवर्तन हुनुपर्छ, हामीलाई गरिब दुखीलाई पनि उ गर्नुपर्छ, उच्च वर्गलाई मात्रै त्यहाँनिर सम्मान दिएर भएन, हाम्रो गरिब दुखीलाई पनि हेर्नुपर्छ, यताउता परिवर्तन आउनुपर्छ भन्ने पक्षमा लागेका छन्। 2007 सालको त्यो क्रान्तिको अवस्थालाई चित्रण गरिएको छ भावना एकाङ्कीमा हैन। अब भीमनिधि तिवारीले त्यत्तिकै लेखेको होइन नि त भावना एकाङ्की हैन, एकदम परिवेश अनुकूल लेख्नु भएको छ। 19 नम्बरमा क्वेसन छ, प्रभाले कसलाई परपीडक ठान्छे?
अब प्रभाले चाहिँ कसलाई ठान्छ भन्दाखेरि चक्र, राजदास, रामराज, उपेन्द्र। कसलाई चाहिँ ठान्छ भन्दाखेरि हो राजदासलाई चाहिँ उसले परपीडक ठान्छ क्या, आफूलाई पीडा दिने, पीडा उ गर्ने। अब 20 नम्बरमा छ क्वेसन, 20 नम्बरमा आइपुग्यो, 10 नम्बरको जस्तै 20 नम्बरको पनि हो नि त हैन। अब बाझो हुन्न एकाङ्कीले मेसिनलाई वा मसिनलाई कुन रूपमा लिएको छ त? बिगारा, उपयोगी, आवश्यक, उत्पादक। अब बाझो हुन्न भन्ने ठिटो र ठिटीलाई सम्झनु र त्यसले त्यस एकाङ्कीमा दिन खोजेको मेन कुरा चाहिँ के हो त? मसिनलाई चाहिँ के कुन रूपमा चिनाएको छ भन्नुहोस् त ल कमेन्ट मार्फत। अब 21 नम्बरमा हामी छौँ। नेपाली नाटक सामाजिक यथार्थवादी धाराको थालनी गर्ने नाटककार को हुन्? नेपाली नाटक सामाजिक यथार्थवादी धाराको थालनी गर्ने को हुन् त? भीमनिधि तिवारी, रुद्रराज पाण्डे, हृदयचन्द्र सिंह प्रधान र गोपाल प्रसाद रिमाल। यो मध्ये को हुन सक्छ त? सोच्नुहोस् त। हो, सही सोच्नुभयो। सामाजिक यथार्थवादी धाराको थालनीकर्ता भनेको गोपाल प्रसाद रिमाल हुन्, जसले चाहिँ सामाजिक यथार्थवादी धारालाई थालनी गर्नुभएको थियो हैन, सुरुवात गर्नुभएको थियो। अनि 22 नम्बरको क्वेसन छ, निबन्धलाई कुन रूपमा परिभाषित गर्नु उपयुक्त हुन्छ? प्रतिभाहीन लेखकको रचना हैन, प्रसन्न अवस्थाको अभिव्यक्ति, पाण्डित्य दर्शनको ठ्यासफू। ठ्यासफू भनेको शब्द तपाईँले नयाँ सुनेको हुनसक्छ है। ठ्यासफू भनेको कुनै पनि लेख रचना भन्ने हुन्छ है। पाण्डित्य दर्शनको रचना वा लेख हैन, त्यस सम्बन्धी डायरी भन्न सकिन्छ। अनि गद्यात्मक अनुभूतिगत अभिव्यक्ति के हुनसक्छ त? हो, सोच्नुहोस् त। हो, सही सोच्नुभयो तपाईँहरूले। निबन्धलाई कुन रूपमा परिभाषित गर्न उपयुक्त हुन्छ भने गद्यात्मक अनुभूतिगत अभिव्यक्ति भनेर भन्न सकिन्छ है। अब 23 नम्बरको क्वेसन छ, आधुनिक नेपाली साहित्यको पहिलो मौलिक निबन्ध कुन हो त? हैन, पहिलो मौलिक निबन्ध बर्दाहावा शिकार हैन, बर्दाहामा शिकार, आषाढको 15, देशप्रेम वा तस्बिर के हो त? हो, सही सोच्नु भएको छ। आषाढको पहिलो चाहिँ के हो त? नेपाली साहित्यको पहिलो मौलिक निबन्ध रहेको छ। अब अर्को छ 24 नम्बरको, देखेको निबन्धमा कुन कुरा प्रस्तुत गर्न खोजिएको छ भन्ने भनेको छ। अप्सन छ पर्यावरण मानिसको सृजना हो, प्रगति गर्दा जुनसुकै परिणाम आउन सक्छ, पृथ्वीको अस्तित्वलाई जोगाउनुपर्छ र घमा कल्पना सधैँ सत्य हुन्छ। सोच्नुहोस् त, गेस गर्नु त। हो, पृथ्वीको अस्तित्वलाई जोगाउनु पर्छ भन्नु नै मेन कन्सेप्ट वा प्रस्तुत गर्न खोजेको एउटा कुरा हो। मेन कन्सेप्ट नै के हो त देखेको निबन्धको भने पृथ्वीको अस्तित्वलाई जोगाउनु पर्छ भन्ने कुरा हो ल। अब 25 नम्बरमा छ, निबन्धकार देवकोटाले कल्पना शून्य व्यक्तिलाई कस्तो मानेका छन् त? ढोङ्गी, मूर्ख, अन्धो, निर्जीव। कस्तो मानेका छन् त? हो, सही सोच्नुभयो तपाईँहरूले, सही गेस गर्नुभयो होला पक्का पनि, मलाई आशा छ। निर्जीव सोच्नु भएको छ क्या, किनभने जीवमा त एउटा कल्पना शक्ति हुन्छ। कल्पना शून्य मान्छे चाहिँ कस्तो हुन्छ भने ऊ निर्जीवै हो भनेर भन्नुभएको छ देवकोटाले है। अब अर्को छ, भैरव अर्यालले भान्सा भयो हजुर निबन्धलाई कुन आधारमा अर्थ्याएका छन्? आर्थिक असमानता, वर्ग विषमता हैन, सामाजिक परम्परा र मानवीय प्रवृत्ति। कुन आधारमा चिनाएका छन् त? हो, सही चिन्नुभयो। वर्ग विषमता भन्नाले वर्गीय विभेदहरू, वर्गको आपसमा अनमेलहरू, मेल छैन वर्गबीच हैन भन्ने कुराहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। अब वर्ग विषमता चाहिँ के हो त भन्दाखेरि भैरव अर्यालले भान्सा भो हजुर भन्ने निबन्धमा दिन खोजेको वा अर्थ्याउन खोजेको एउटा अर्थ हो। अब हामी अर्को ताकलाकोटदेखि मानसरोवर सम्म भन्ने पनि छ है। सम्म निबन्ध कुन शैलीमा लेखिएको छ त? विचारात्मक, वर्णनात्मक, विवरणात्मक र विचारात्मक। दुईटा विचारात्मक भएछ कि क्या हो? कसरी आयो विचारात्मक दुईटा? ल केही छैन, विचारात्मक र तिनवटा अप्सन भयो यसको लागि है, विचारात्मक, वर्णनात्मक, विवरणात्मक। के हो त? हो, यहाँ विवरणहरू प्रस्तुत गरेको छ क्या, त्यही भएर के हो त विवरणात्मक चाहिँ एन्सर हुन जान्छ यसको है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। 28 नम्बरमा छ, आधुनिक नेपाली नाटकको प्रारूप कुन कृतिमा पाइन्छ भन्नाले आधुनिक नेपाली नाटकको एउटा छवि हैन, आधुनिक नेपाली नाटक चाहिँ कुन हो त भन्नु खोजेको मेन सुरुवाती महाभारत विराट पर्व हैन, पर्ण भने भएछ, पर्व है, यो चाहिँ पर्व हो, यो पर्ण भएछ।
अनि हास्य कदम्ब, हितोपदेश र मुद्रा राक्षस। के हो त नेपाली नाटकको प्रारूप, आधुनिक नेपाली नाटकको प्रारूप हो। हास्य कदम्ब चाहिँ के हो त भन्दाखेरि नेपाली नाटकको आधुनिक प्रारूप हो के। यस्तो क्वेसनहरू पनि आउन सक्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ अटल बहादुर नाटकलाई किन महत्त्वपूर्ण मानिन्छ? माध्यमिक कालको महत्त्वपूर्ण नाटक भएकोले, पहलमान सिंह स्वारद्वारा रचिएकोले, पूर्वीय नाट्य सिद्धान्तको अनुसरण गरिएकाले र पहिलो वियोगान्त नाटक भएकोले। के हुन सक्छ त? हो, पहिलो वियोगान्त नाटक भएकाले चाहिँ यसलाई चाहिँ के भनिन्छ भने महत्त्वपूर्ण नाटकको रूपमा लिइन्छ। अटल बहादुर चाहिँ महत्त्वपूर्ण नाटकको रूपमा चिनिएको छ। 30 नम्बरमा छ नेपाली भाषामा लेखिएको पहिलो मौलिक आधुनिक नाटक कुन हो त? मुटुको बेठा, सहनशीला सुशीला, मसान, लक्ष्मी पूजा। कुन हो त पहिलो नाटक नेपाली भाषामा लेखेको पहिलो मौलिक आधुनिक नाटक चाहिँ कुन हो त भन्दाखेरि हो मुटुको व्यथा चाहिँ पहिलो नेपाली भाषामा लेखिएको मौलिक नाटक रहेको छ है, आधुनिक नाटक रहेको छ। अब अर्को छ नाटक र एकाङ्कीको मिल्दो पक्ष कुन हो? यो त सजिलै दिनुहुन्छ। के हो त? कथावस्तुको तीव्र विकास, कार्यको व्यापकता, हैन? र मैले यो 20 नम्बरको एन्सर भने केही छैन। त्यसो भए 21 को तपाईँहरू भनिदिनु ल, ए 20 अरे 30 को भने अब 31 को भन्नु ल, 10 को भन्नु हैन, 20 को भन्नु र 31 को भन्नु र 30 को मैले भनिहालेको छु, केही छैन। नाटक र एकाङ्कीको मिल्दो पक्ष कुन हो त? कथावस्तुको तीव्र विकास, कार्यको व्यापकता, घटनाको विस्तार, श्रव्य दृश्यात्मक। श्रव्य दृश्यात्मक भन्नाले सुन्न पनि सकिने, देख्न पनि सकिने। अब यसको एन्सर दिनु ल, सजिलो छ। अब 31 32मा जाउँ हामी। नेपाली भाषाको पहिलो आधुनिक निबन्ध कुन हो? आषाढको 15 देखिएको हाई हाई अङ्ग्रेजी पानी। हाई हाई अङ्ग्रेजी चाहिँ कसको हो थाहा छ तपाईँहरूलाई? हाई हाई अङ्ग्रेजी पढ्नु हो भने तपाईँलाई मजा आउँछ निबन्ध। के कसको हो भन्दाखेरि भैरव अर्यालको। भैरव अर्यालको निबन्धहरू पढ्नुहोस् न, आम्मामा, स्वर्ग देखिन्छ, स्वर्ग साँच्चै। आनन्द पनि आउँछ, मजा पनि आउँछ, हाँस पनि उठ्छ, पेट मिची मिची हाँस्न सकिन्छ। त्यो मजा लिएर पढ्न सकियो भने, पढ्न मन लाग्छ भने अलिअलि पढ्नुहोस् नि, मजा आउँछ। त्यो कुरा पनि तपाईँहरूलाई मैले जोडेँ होइन, त्यो कुरा गर्नुभयो भने एकदमै आनन्द पनि आउँछ। र यसको एन्सर चाहिँ के हो भन्दाखेरि नेपाली भाषाको पहिलो आधुनिक निबन्ध कुन हो भन्दाखेरि असारको 15 है, आषाढको 15 भन्ने चाहिँ नेपाली भाषाको पहिलो आधुनिक निबन्ध हो है। अब 33मा छ आधुनिक नेपाली एकाङ्कीको खास विशेषता कुन हो त? आधुनिक नेपाली एकाङ्कीको खास विशेषता के हो भन्दाखेरि चिन्तनशीलता, प्रयोगात्मक, मनोविश्लेषणात्मक, विद्रोहात्मक। के हुन सक्छ त? हो, आधुनिक नेपाली एकाङ्कीको खास विशेषता चाहिँ के हो भन्दाखेरि मनोविश्लेषणात्मक चाहिँ हो यसको एन्सर है। अब हामी 34 नम्बरमा जान्छौँ। शशिधरको अहममा चोट पुग्नुको कारण के हो त? प्रकाशकको हेपाई, छोराको मृत्यु, आफ्नो व्यवस्था, आर्थिक विपन्नता। हेर्नु है, सबै एन्सर हेर्दाखेरि ठिक जस्तो लाग्छ, किनभने प्रकाशकको हेपाई पनि छ त्यहाँनिर, छोराको मृत्यु पनि भएको छ, त्यसले पनि ऊ अलिकति दुखी भएको छ, आफ्नो व्यवस्था पनि छ, उसको आर्थिक विपन्नता पनि छ। तर सर्वोत्कृष्ट उत्तर लेख्नु पर्यो क्या। त्यही भएर प्रकाशकको हेपाई चाहिँ मुख्य उसको अहममा चोट पुग्नुको कारण हो क्या। उसले 100 रुपियाँ दिन्छु भनेको छ, प्रकाशकले फेरि दिँदैन, त्यही भएर अहममा चोट पुग्छ, उसले मेहनत गरेको फल चाहिँ प्राप्त भएन भन्ने अहम हुन्छ होइन। अब यस्तो यस्तो कुराहरू रहेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। 35 नम्बरको क्वेसन छ, युगको शिकार एकाङ्कीमा कुन कुरा पाइन्छ? परम्परागत मान्यताको स्वीकार होइन, जातिगत क्षमताको विरोध होइन, समाज सुधारको भावना र सहरिया सुविधाको चित्रण। कुन पाइन्छ त भन्दाखेरि हेर्नुहोस् त, युगको शिकार एकाङ्कीमा कुन कुरा पाइन्छ त? हो, सही सोच्नुभयो तपाईँहरूले, परम्परागत मान्यताको स्वीकार गरिएको पाइन्छ। युगको शिकारमा चाहिँ के भएको छ त? प्रभा चाहिँ युगको शिकार भएकी छ क्या। परम्परागत मूल्य मान्यता छ त्यो उसको बाजेको होइन, हजुरबाको परम्परागत मूल्य मान्यता छ, उसले बुढो भए पनि धनी केटासँग बिहे गरिदिएको छ, उसले मानेकी पनि छ होइन, परम्परागत मूल्य मान्यतालाई स्वीकार गरेको छ क्या। अब अर्को क्वेसन छ, यो लाजवाब एन्सर तल छँदैछ होइन, मैले रेड गरिदिएको छु यो, तपाईँहरूले क्वेसन पढ्न नसक्दै एन्सर भनिहाल्नुहुन्छ के भनेर एक दुईवटा चाहिँ मैले यस्तो रेड गरिदिएको है। राजनीति, प्रशासन र व्यापारिक क्षेत्र व्यङ्ग्य गरिएको एकाङ्की कुन हो त भन्दाखेरि म भनेका हामी तिनवटा क्षेत्रलाई व्यङ्ग्य गरिएको छ हैन। अब 37 नम्बरमा छ निबन्धकार शङ्कर लामिछानेमा नपाइने विशेषता कुन हो त भन्नुहोस् त। हो, निबन्धकार शङ्कर लामिछानेमा नपाइने विशेषता के हो भने शैलीमा प्रयोगवादिता। शैलीमा चाहिँ उसको प्रयोगवाद नै छैन क्या, प्रयोग नै गर्दैनन् उनी। शैली एउटा सरलतामा बगेपछि त्यस्तै मात्रै आइरहन्छ, त्यस्तो शैलीमा प्रयोगवाद नै त्यस्तो विशेषता नै छैन क्या उहाँको। अब अर्को छ 38 नम्बर, सुरवीरहरूको नरक यात्रामा कुन कुराप्रति व्यङ्ग्य गरिएको छ? मानवीय प्रवृत्ति र बस व्यवस्थापन, नेपालको यातायात व्यवस्थापन अनि विकासको शिथिलता। अर्को छ अर्काको कुरा काट्ने मानवीय स्वभाव। यो अर्काको कुरा काट्ने मानवीय स्वभाव हुँदैन। तपाईँले एन्सर यो अप्सनलको त्यो बहुवैकल्पिक एन्सरहरू गर्दाखेरि यस्तो ट्रिक पनि हुन्छ क्या, जस्तै कुन होबाट जाँदाखेरि तपाईँलाई एउटा एन्सर आयो भने कुन होइनबाट पनि जानुपर्छ क्या, कहिलेकाहीँ आएन भने कुन होइन भन्दाखेरि। जस्तै अर्काको कुरा काट्ने मानवीय स्वभाव भएको यो सुरवीरहरूको नरक यात्रामा छैन, यस्तो छैन, त्यही भएर यो होइन। विकासको शिथिलता पनि यहाँनिर भएको त्यस्तो कुरै छैन यहाँनिर, यो पनि होइन। र अर्को कमा छ मानवीय प्रवृत्ति र बस व्यवस्थापन, यो हुनसक्छ, बस व्यवस्थापनको कुरा छ। र नेपालको यातायात व्यवस्था। अब हेर्नु यो दुईटा क र खमा दुइटै मिल्दो मिल्दो खालको छ, तर तपाईँहरूले सबैभन्दा सर्वोत्कृष्ट उत्तर छान्नुपर्ने भएको कारणले मानवीय प्रवृत्तिलाई त्यति ख्याल गरिएको छैन, तर नेपालको यातायात व्यवस्थालाई चाहिँ मुख्य गरी व्यङ्ग्य प्रहार गरिएको कारणले गर्दा अझै यहाँनिर खको, अहिले चाहिँ खको एन्सर भयो, तर अझै यहाँनिर के गरिएको थियो भने एन्सर अझै त्यो हुन्थ्यो भने यसको साटो एन्सर अर्को पनि हुन सक्थ्यो। जब यहाँनिर राजनीतिक प्रवृत्तिलाई व्यङ्ग्य प्रहार होइन, यातायात मार्फत राजनैतिक प्रवृत्तिलाई व्यङ्ग्य प्रहार भनेको थियो भने त्यो अझै उपयुक्त एन्सर हुन्थ्यो, किनभने राजनीतिलाई पनि व्यङ्ग्य गर्न खोजेको छ यो के अरे यो सुरवीरहरूको नरक यात्रा मार्फत है। अब अर्को प्रश्नतर्फ लागो, भान्सा भो हजुर निबन्धकारमा नेपालीको मूल समस्या के हो? उसको हेराइमा चाहिँ भान्सा भो हजुर भन्ने निबन्धमा चाहिँ के समस्या छ त हाम्रो समाजमा चाहिँ हैन? अब मूल समस्या के हो त भन्दाखेरि छोराछोरीलाई शिक्षा दिन नसक्नु, त्यो पनि एउटा हुनसक्छ। उधारो खाएको तिर्न नसक्नु, त्यो पनि हुनसक्छ। पुराना चालचलनको हेक्का नराख्नु, त्यो पनि हुनसक्छ। पेटको समस्या जटिल हुनु, त्यो पनि हुनसक्छ। अब सबैभन्दा उत्कृष्ट एन्सर छान्नुपर्ने भएको कारणले के हुनसक्छ भने पेटको समस्या जटिल हुनु, किनभने यहाँनिर खानासँग नै सम्बन्धित छ क्या। बिहान खाएपछि बेलुका कहाँ खाने थाहा छैन होइन। अब एक छाक टार्नको लागि आफ्नो कता के अरे आफन्तहरूलाई फोन गरेर ल त्यतै आउँछु भन्नु, विभिन्न समस्याहरू देखाएको छ। यो आज झरी परिरहेछ र त्यो तपाईँहरूलाई अलिक डिस्टर्ब गर्न सक्छ र पनि त्यो अब ठिकै छ, अब बनाइरहेको छु है। पानी पुरै दर परिरहेछ, ठिकै छ, त्यो कुरा छँदैछ। अब हामी नेक्स्ट क्वेसनतर्फ लागौँ ल। 40मा छ, बौद्धिकता र चिन्तनशीलता कुन निबन्धकारका निबन्धमा पाइन्छ? अब यो त तपाईँहरूले दिने हो, देवीचन्द्र श्रेष्ठ, कृष्णचन्द्र सिंह प्रधान, तारानाथ शर्मा र बद्रीनाथ भट्टराई। कुन हो त भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अब 41मा छ क्वेसन, मसान नाटकमा मातृत्वबाट वञ्चित भएकी पात्र को हो? अब यो त तपाईँहरूलाई मैले भन्नै परेन क्या, फ्याट्टै बागमती, युवती, दुलही, सासू। सिधै के छ त युवती एन्सर हो, किनभने दुलही त छोरा पाइएकी छ, सासूको त त्यस्तो छोराको सम्बन्धी कुरै भएन, बागमतीको त्यो खासै रोलै छैन, युवतीले के गरेको छ त एउटा छोरा पाउन सकेको छैन, त्यही भएर त अनि दुलहीसँग दोस्रो विवाह गरिदिएको छ आफ्नो श्रीमान कृष्णको। यस्तो छ ल। के कारणले छोरा पाउन सकेको छैन या सन्तान पाउन सकेको छैन भन्दाखेरि आफ्नै श्रीमान कृष्णकै कारणले उसले दबाई मिलाइदिएको हुन्छ छोराछोरी नहुने होइन चियामा, त्यही भएर चाहिँ। अब अर्को क्वेसन छ, नाटककार बालकृष्ण समको नाटकको अस्वाभाविक पक्ष कुन हो त? दर्शन, संवाद, भाषा शैली, बौद्धिकता। के हो त भन्दाखेरि तपाईँले अब यसो तुक्का भानी लगाउनुहोस् त, यो त तपाईँहरूले सहजै भन्नुहुन्छ जस्तो लाग्छ है। नाटककार बालकृष्ण समको नाटकको अस्वाभाविक पक्ष कुन हो त? स्वाभाविक छैन क्या हो। संवाद चाहिँ के हो त भन्दाखेरि नाटककार बालकृष्ण समको नाटकको अस्वाभाविक पक्ष हो क्या। जस्तै नाटकमा चाहिँ संवाद चाहिँ हुन्छ, तर अस्वाभाविक पक्ष भयो क्या उहाँको चाहिँ यहाँनिर स्वाभाविक तरिकाले प्रस्तुत गरिएको छैन। अब 43 नम्बरमा तपाईहरुले पढ्न सक्नुहुन्छ, बाँसुरीमा नअटाएका धुनहरू नाटक कुन वादबाट प्रभावित छ? कुन वादबाट प्रभावित छ त? आदर्शवाद, यथार्थवाद हैन, विसङ्गतिवाद र प्रयोगवाद। कुन वादबाट प्रभावित छ? यसो गर्नु त तपाईले तुक्का नै लगाइदिनुस् न, यो हुन सक्छ भनेर। हो, चुज गर्नु त एउटा चारवटा मध्ये। हो, ठिक ठिक एन्सर भन्नुभएको छ। विसङ्गतिवाद चाहिँ के हो त? यो नाटकको मुख्य विषयवस्तु वा मुख्य वादसँग सम्बन्धित। बाँसुरीमा नअटाएका धुनहरूमा के छ त? विसङ्गति नै विसङ्गति छ क्या, सङ्गति एउटै मिलेको, सङ्गति मिलेको छैन। समाजको विसङ्गति यस्तै हेर्नु त, आसलालले रक्सी पिएर आफ्नो घरबार बेच के गर्छ, केही ख्याल छैन उसलाई, आफ्नो छोरी आफ्नो श्रीमतीप्रति केही पनि ख्याल छैन। उता श्रीमतीको भोकभोकै मरिरहेको, छोरी भोकभोकै मरिरहेको छोरीले चाहिँ डबली मैयासँग मिलेर यौन व्यापार धन्दा स्टार्ट गरेको, सुरुवात गरेको थाहा छैन उसलाई केही पनि। यता विसङ्गति नै विसङ्गतिको कुराहरू रहेको छ है। अब 44 नम्बरमा क्वेसन छ, आत्मप्रशंसा नगर्ने, क्षमाशील, अति गम्भीर, विशाल हृदय, दृढ प्रतिज्ञा नायक कुन हो त? यस्तो यस्तो विशेषता भएको नायक चाहिँ को हो त? हो, धीर ललित, धीरो दत्त, धीर प्रशान्त, धीरोदात्त। को हो त भन्दाखेरि हो, सही एन्सर गर्नुभएको छ, यो चाहिँ गलत गर्नुभयो होला, मैले नै सही भने। धीरोदात्त चाहिँ यस्तो विशेषता भएको एउटा नायकमा यस्तो विशेषता हुन्छ भने त्यो चाहिँ धीरोदात्त नायक हो है। अब हामी 45औं क्वेसनमा लागौँ। भोलि के हुन्छ नाटकमा? बुद्धिजीवी वर्गमा देखिएको चिन्तनलाई कुन पात्रले प्रतिनिधित्व गरेको छ त? हो, न्यायाधीश, राजेन्द्र, दुलही र सुवर्ण। कुन पात्रले प्रयोग मतलब गरेको छ त, प्रतिनिधित्व गरेको छ? यहाँ हेर्नु है, बुद्धिजीवी वर्गमा देखिएको चिन्तन को छ त? बुद्धिजीवी वर्ग सबैभन्दा यहाँनिर राजेन्द्र छ नि त। राजेन्द्रले चिन्ता गरेको छ भविष्यमा के होला, युद्ध नहोस् भन्ने खालको कुराहरू होइन। अब अर्को रहेको छ 45 45 दुईटा भएछ त हौ, एकै छैन तपाईँहरूलाई झन् अझै क्वेसन 51वटा भएछ, केही फरक पर्दैन। मसान नाटकमा चारित्रिक कमजोरी भएको पात्र को हो त? अब चारित्रिक कमजोरी त यहाँनिर तपाईँहरूलाई सिधै एन्सर यहाँनिर मैले भनेर नै पर्दैन। युवती हो कि कृष्ण हो कि दुलही हो कि भान्जा हो? अब भान्जाको त यहाँनिर खासै रोलै छैन, यसलाई हटाइदिउँ। दुलही भनेको आफ्नो चरित्रमा ढलेकी छ, यसलाई हटाइदिउँ। युवती त आफ्नो चरित्रमा छँदैछ, यसलाई हटाइदिउँ। कृष्ण हो, किन कृष्ण हो त? सुरुवातमा आफै चियामा दबाई मिलाउँछ, फेरि अन्तिममा चाहिँ रहस्य उद्घाटन नगरेको भए त सहजै अघि बढ्थ्यो नि त, ऊ आफ्नो श्रीमती युवतीसँग बस्थ्यो आनन्दले। रहस्य उद्घाटन गर्यो क्या, यो चारित्रिक कमजोरी होइन भने के हो त भन्नु त? आफ्नो सुरुवातमा चाहिँ भिलेन हुने, अन्त्यमा चाहिँ हिरो हुन खोज्ने भने परिवर्तनशील छ क्या ऊ। त्यही भएर कृष्ण चाहिँ के भयो त? चारित्रिक विशेषता, चारित्रिक कमजोरी भएको पात्र भयो। अब अर्को छ एकाङ्कीको विशेषतामा मेल नखाने के हो? अब यता एन्सरहरू भनिदिइहाल्नुहुन्छ। संक्षिप्त कथावस्तु, एउटा अङ्क, एउटै दृश्य, सीमित परिवेश, बहुल पात्र। हेर्नुहोस् त, एकाङ्कीको विशेषतामा संक्षिप्त कथावस्तु पनि एकाङ्कीको विशेषता अन्तर्गत पर्दछ। संक्षिप्त कथावस्तु हुन्छ, एउटै अङ्क हुन्छ, एउटै दृश्य हुन्छ, यो पनि ठिक छ। सीमित परिवेश हुन्छ, यो पनि ठिक छ। बहुल पात्र, पात्रहरू धेरै चाहिँ हुँदैन एकाङ्कीमा, त्यही भएर यसमा मेल नखाने विशेषता चाहिँ के भयो त? बहुल पात्र। अब अर्को छ हामीसँग तिनवटा अब क्वेसन रहेको छ। अर्को क्वेसन छ, म भनेको हामी एकाङ्कीमा सेठ अनागरीले कुन पेसा गरेको छ त? व्यापार, राजनीति, प्रशासन, तिनवटा पेसाहरू रहेको छ। शिक्षण पनि अब चारवटाको लागि शिक्षण हालेको छ, तर तिनवटा मध्ये के हो त भन्दाखेरि व्यापारी छ क्या। यहाँ सेठ अनागरी चाहिँ के छ त भन्दाखेरि व्यापारी छ, त्यही भएर व्यापारी एन्सर भयो। अब हामीसँग 34 नम्बरमा, ए 48 नम्बरमा क्वेसन छ। 48 नम्बरमा क्वेसन के छ भने बाँसुरीमा नटाएका धुनहरू नाटकको खलपात्र को हो? आसलाल, कान्छी, डबलमैया, सानी। अब हेर्नु है, आसलाल त अब आफ्नो चरित्रमा छ, ऊ निम्नवर्गीय हो, उसको अब ठिक छ, ऊ पनि एउटा ठिकठिकैको भिलेन जस्तै अब मान्न सकिन्छ, तर भिलेन चाहिँ होइन है, ऊ आफ्नै चरित्रमा छ। कान्छी पनि अब भिलेन होइन, सानी पनि होइन। डबलमैया चाहिँ के हो त भिलेन? समाज जवानी हुन्जेल आफ्नो जवानीको रसपान गर्न दिए अरूलाई पैसा लिएर, अनि आफ्नो जवानी सकिसकेपछि, आफ्नो रसहरू सकिसकेपछि जवानीको अरू अरू जवान भइसकेकी नारीहरूलाई चाहिँ पैसाको लोभ देखाएर, विभिन्न लोभ सपना देखाएर चाहिँ समाजमा उसले चाहिँ विभिन्न वेश्यावृत्ति गर्न लगाएकी चाहिँ यस्तो चाहिँ के भयो त डबली मैया चाहिँ के भयो एन्सर भयो। ऊ चाहिँ समाजको गन्ती नालीको किरा भन्छ नि, हो त्यस्तै किसिमको हो क्या। किनभने यस्तो काम गरेको छ हेर त, त्यो सपना देखाएर त्यो सानीलाई होइन, सपना देखाएर कस्तो सपना देखाएर अनि यौन व्यापारमा ढकेलिदिएको छ हेर त त्यो अबला नारीलाई, सानी बच्चालाई होइन। हो त्यो खल पात्र के भयो त डबल मैया भयो। अब हामीसँग दुईटा क्वेसन रहेको छ। अन्धवेग नाटकमा प्रेमको कस्तो रूप प्रस्तुत गरेको छ? निस्वार्थ, स्वार्थी, विकृत, पवित्र। अब हेर्नु है, अन्धवेग नाटकमा प्रेम कस्तो छ त भन्दाखेरि निस्वार्थ त छँदै छैन। यहाँनिर हेर्नु त यौनलाई नै मुख्य केन्द्रमा राखेर पुरै यौनलाई गरिएको छ, निस्वार्थ हुँदै हुँदैन होइन। स्वार्थी त अब स्वार्थी त स्वार्थी हुनसक्छ है, अनि विकृत पनि हुनसक्छ। पवित्र चाहिँ हुँदैन, किनभने पवित्र निस्वार्थ भइसके होइन भनेपछि पवित्र पनि हुँदैन, यहाँ पवित्र नै छैन होइन। अब स्वार्थी र विकृतमा कस्तो छ भने स्वार्थी भनेको स्वार्थ क्या, आफ्नो मात्रै स्वार्थ खोज्ने, अरूको नखोज्ने। तर विकृत चाहिँ कस्तो हो भने पुरै विकृतिपूर्ण क्या। जस्तै यहाँनिर देवरलाई भाउजूले मन पराउनु यो सङ्गति मिलेको छैन नि त, यो विकृत किसिमको छ क्या। त्यही भएर चाहिँ यहाँनिर विकृत चाहिँ के भयो एन्सर चाहिँ हुन जान्छ। कसरी विकृत हुनसक्छ भने विकृत भनेको चाहिँ के हो त, समाजमा मेल नभएको क्या, मेल जस्तो चाहिँ सामान्यतया हुन्छ त्यस्तो नभएको। आफ्नो देवरलाई मन पराउनु चाहिँ सङ्गति मिलेको छ त, मिलेको छैन नि त होइन, आफ्नो श्रीमान हुँदाहुँदै हो। के भयो त विकृत चाहिँ के भयो त, प्रेम कस्तो रूप प्रस्तुत गरेको छ भन्दाखेरि विकृत रूप प्रस्तुत गरेको छ क्या, मेल नभएको होइन, विसङ्गतिपूर्ण छ हो। अब हामीसँग अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न के छ भन्दाखेरि भोलि के हुन्छ नाटकको कथावस्तु कस्तो छ? नारी संवेदनशील होइन, आणविक सञ्चय र शक्ति सङ्घर्षको कुराहरू, बाल मनोविज्ञान र प्राकृतिक सुन्दरता। कस्तो किसिमको छ त भोलि के हुन्छ नाटक चाहिँ, नाटकको कथावस्तु कस्तो छ त? चारवटा मध्ये गेस गर्नु त के हुनसक्छ? हो, सही सोच्नुभयो। भोलि के हुन्छ नाटकको कथावस्तु चाहिँ यसको त म किन भन्दैछु, यो मध्ये तपाईँहरूले कमेन्ट त गर्ने हो, तपाईँहरूले कमेन्ट गर्नु त ल। 10, 20, 31, 40 र 50 को पाँचवटा एन्सर चाहिँ कमेन्ट गर्नुहोला। म भोलि 8 बजीसम्म तपाईँहरूलाई यही भिडियोको कमेन्ट मार्फत म तपाईँहरूलाई यो पाँचवटाको एन्सर पनि म भनिदिन्छु। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले कमेन्ट गरिराख्नुहोला कुन चाहिँ एन्सर चाहिँ ठिक होला। र thanks for watching, अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद। र साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है, सेयर गर्नुभयो भने उहाँलाई पनि मद्दत पुग्छ। र सब्सक्राइब फर मोर, अरू अरू भिडियो हेर्नको लागि पनि सब्सक्राइब गरिरहनु होला। अरू भिडियो म फाउन्डेसन अफ पपुलेसन एजुकेसनको पनि ल्याउनेछु अब होइन, अरू अरू भिडियो पनि ल्याउने छु। दोस्रो वर्षमा पनि काम लाग्छ यो च्यानल तपाईँहरूको लागि होइन। तेस्रो वर्षमा, हरेक वर्षमा तपाईँको साथी बनेर अघि बढ्नेछ यो च्यानल चाहिँ। त्यही भएर सब्सक्राइब गरेर अघि बढ्नु होला तपाईँहरू पनि। धन्यवाद।